भरत ढोक, गोर्खा राष्ट्रिय कांग्रेस। सबैभन्दा पहिला त तपाईँहरूलाई यस नयाँ वर्षको शुभकामना सबै दार्जिलिङवासीहरूलाई, पहाडवासी गोर्खा सन्तानलाई। र आज हामी खासै भन्नु त केही छैन र आज हाम्रो फाउन्डेसन डे हो र हुन त हामी सधैँ विभिन्न जग्गामा गएर आफ्नो स्थापना दिवस मनाउँथ्यौँ र अहिले यो कोरोना काल हुन कारणले तपाईँहरू समक्ष अब एक दुईवटा कुरा राखौँ भनेर यो त अब भनिरहेका छौँ हामीले अहिलेसम्म। दार्जिलिङ सिक्किम एकीकरणको तपाईँहरूलाई मुद्दा थाहै छ। हामी योदेखि बाहेक अर्को जान्दैनौँ पनि र यसै विषयमा केही कुरा भन्न चाहन्छौँ। र आज हाम्रो पार्टीको 19औँ स्थापना दिवस हो, किनभने हामीले 18 वर्ष पुरा गऱ्यौँ। र खास हामी भन्नु चाहिँ के चाहन्छौँ भने भन्नुको लागि हेर्नुहोस्, यो हाम्रो माग वास्तवमा आफ्नो माग हो, हामीले पाउनुपर्ने अधिकार हो र पनि आज 18 वर्ष पुरा भएर 19 वर्षमा लाग्दैछ र यसको पछि हात कसको छ र यसमा सबैभन्दा ठुलो गल्ती चाहिँ सिक्किम सरकारको छ। र हाम्रो पार्टीहरू, हाम्रो दाजुभाइहरू जो छ आजदेखि पहिला लट्टिएर आएको छ, हामीले पनि आज 18 वर्ष यसरी नै उयो गऱ्यौँ, किनकि केन्द्र सरकारले पनि दिनुपर्ने दिइसकेको छ, गर्नुपर्ने गरिसकेको छ र बङ्गाल सरकारले पनि गरिसकेको छ। र खासमा अहिले चाहे कुनै पनि होस्, हुन त कति पार्टीले गोर्खाल्यान्ड भन्छन्, हामीले एकीकरण राख्छ, त जुनै मुद्दा पनि होस् यसको चाबी चाहिँ सिक्किम सरकारको हातमा छ। तर कोही पनि दार्जिलिङको पार्टी सिक्किममुखी हुन चाहँदैन। किन? किनभने हेर्नुहोस्, भन्नु त सबैले बङ्गालबाट छुट्टिने भन्छौँ, हाम्रो 86 सालमा पनि यत्रो मान्छे मार्यौँ हामीले र हिजो अस्ति पनि हामीले यत्रो मान्छे मारिपठाएको छौँ र पनि हामीले न्याय पाएको छैनौँ। र यो न्याय चाहिँ खासमा चाहिँ सिक्किम सरकारको हातमा छ। र हाम्रो यहाँ पनि जति पनि सङ्घ संस्था मतलब राजनैतिक पार्टी भनौँ, सङ्घ संस्था त के कुरा छ र उहाँहरू गएर दिल्लीमा धरना दिएर यो कुरा हुँदैन। हेर्नुहोस्, क्लियर भइसकेको छ यो कुरा। व्हाइट पेपरको मुताबिक बङ्गालले मेरो भूभाग होइन पहिल्यै भनिसकेको छ। जुन एक्टको तहत बेङ्गालमा राखेको थियो त्यो पनि अब रिपिल भइसकेको छ। र अब खासमा बोल्नुपर्ने सिक्किम सरकार हो, सिक्किम सरकार बोलिरहेको छैन। र उहाँहरूको हिजो अस्ति तपाईँहरूले सबैले सुन्नुभयो, पेपरहरूमा पनि देख्नुभयो कि उहाँको सेक्रेटरीको अडान नै सरकारको अडान भन्छ। यसको मतलब आज भोलि पर्सि उहाँले त यो पनि भन्ला, चिफ मिनिस्टरको कसम मैले खाएको छुइनँ, सेक्रेटरीले खाएको छ पनि भन्नु सक्छ। र यस्तो खालको भएर हामीलाई अहिलेसम्म सिक्किमले बोरामा सुताउने अरू कोही होइन, केन्द्र सरकार पनि होइन, राज्य सरकार पनि छैन। हो, 47 सालमा हाम्रो पार्टीको पनि गल्ती भयो, दार्जिलिङ पार्टीको पनि, केन्द्र सरकारले पनि त्यो पहिल्यै भनिसकेको कुरा छ। र अहिले जे जति हुँदैछ त्यो चाहिँ सबै सरकार सिक्किम सरकारको गल्तीले हुँदैछ कि सिक्किम सरकारको आँटै पुगिरहेको छैन। पहिला युपिए सरकारले सफा पेपरमा दिएको छ कि युपिए सरकार चाहिँ दार्जिलिङ सिक्किम एकीकरण गर्नु इच्छुक छ भनेर त 7 जनवरी 2007 मै भनेको छ हिमालयन मिररमा। र जो अहिले एनडिए सरकार छ त्यो हामीले बार बार भन्दैछौँ कि एनडिए सरकार पनि दार्जिलिङ सिक्किम एकीकरणको पक्षमा छ। तर हाम्रो यहाँ पार्टी के छ भने नि गोर्खाल्यान्डको पछि लागिरहेछ। हामीले बार बार भन्दैछौँ गोर्खाल्यान्ड हुँदैन भनेर। अब त्यसमा खास सबै कुरा भनिदिइसकेको छौँ र आज एउटा कुरा भनिदिउँ। हेर्नुहोस्, गोर्खा भनेको के हो? गोर्खा भनेको चाहिँ एउटा एग्रिमेन्टको हिसाबमा आएको। गोर्खा ब्रिटिस आर्मी र इन्डियन आर्मीमा नोकरीको लागि एउटा एग्रिमेन्टमा आएको जाति हो, मतलब उयो मात्रै हो। र त्यो जातिलाई, त्यो उसलाई चाहिँ कुनै पनि हालतमा भारत सरकारले त्यो एग्रिमेन्टको तहतमा आएकोलाई होइन भने भन्नु सक्छ, गोर्खाल्यान्ड दिनु सक्दैन। सबैभन्दा ठुलो कुरो यो छ। हामीलाई गोर्खाल्यान्ड सिकाउने र यो चाल चाहिँ बङ्गालको गोर्खा भन्नु लाउनु जो चाल छ नि, यो चाहिँ बङ्गालको। किनभने 1947 सालमा जति बेला भारत आजाद भयो त्यति बेला गोर्खा लिगले जानेको भए अब त्यति बेला बुझेन र उहाँको चालमा गोर्खा स्थानको माग गर्यो। पाहाडेको बुद्धि होइन, गोर्खाको बुद्धि होइन, उहाँले गोर्खा स्थान माग गर्यो। त्यो त्यति बेला चाहिँ गर्नु हुँदैन थियो, अब त्यो गर्नु थिएन। त गोर्खाले स्थानको कुरा गरेपछि उसले गोर्खा स्थान लिनु सक्नुपर्ने थियो गोर्खाले, त्यो भएन। उहाँले त्यति बेला भनेको छ दार्जिलिङ, सिक्किम र नेपाल जडित भूभाग लिएर गोर्खा स्थानको माग भारतको संविधान सभामै 6 अप्रेल 1947 सालमै गोर्खा स्थानको माग उठाएको छ। त्यो गोर्खाको बुद्धि होइन, बङ्गाली बुद्धि हो। हेर्नुहोस् त्यहाँ,
तपाईँहरूले यो जुन चाहिँ आज स्थापना दिवस, तपाईँहरूको 19th स्थापना दिवस मनाउनु हुँदैछ। पहिला त खालि दार्जिलिङ पहाड गोर्खाहरूले त खालि गोर्खाल्यान्ड मात्रै भन्थ्यो, तरै पनि अहिले तपाईँहरूको जुन चाहिँ यो दार्जिलिङ सिक्किम एकीकरणको जुन चाहिँ डिमान्ड छ, यो पनि धेरै मान्छेले कुरा गर्नु थालिसकेको छ। मैले धेरै मान्छेले बुझ्नु थालिसकेको छ कि दार्जिलिङ सिक्किम एकीकरण पनि एउटा डिमान्ड छ भन्ने है। र यो तपाईँहरूले धेरै मान्छेलाई अब बताइसक्नु भएको छ, धेरै मान्छे अब अवेर भएको छ यो विषय। तर तपाईँहरूको भनाइ जुन चाहिँ छ नि, के अरे युपिए सरकार पनि रेडी थियो, राजी थियो, अहिले एनडिए सरकार पनि राजी छ, तर खालि के अरे सिक्किम सरकार नबोलेको कारण, सिक्किम सरकारले केही नगरिदिएको कारण नै दार्जिलिङको चाहिँ उद्धार भएको छैन। तपाईँहरूको मेन अब सिक्किम सरकारलाई मनाउनुको लागि तपाईँहरूको पक्षबाट के अरे कस्तो पहल हुन्छ? एनडिए सरकार पनि यदि राजी छ भने सरकारलाई लगाएर तपाईँहरूले कस्तो प्रकारले के गरोस्, केन्द्र सरकारले के चाहनुहुन्छ?
हेर्नुहोस्, यसको लागि अहिले भन्छ नि, गीतामा भनेको छ नि, अर्जुनलाई जतिखेर अर्जुनलाई अब नर्भस हुन्छ त त्यति बेला भनेको छ कि तैँले हिम्मत गर, या त तैँले राज सुख भोगको पाउँछस् या मऱ्यो भने पनि स्वर्ग पाउँछस्। र अहिले कुरा त्यो स्थितिमा पुगेको छ। र अहिले यहाँनिर हाम्रो लागि ती अरू जो पार्टी छ गोर्खाल्यान्ड पार्टीको लागि केही उयो छैन, मुद्दै छैन। तर हाम्रो लागि तिनवटा ढोका खुल्ला छ आज यस समयमा। नम्बर वान त हाम्रो क्षेत्रीय पार्टीद्वारा भनौँ सिक्किम दार्जिलिङ, सिक्किमले क्लेम गरिदियो भने पनि यो कुरा भइहाल्छ। दोस्रा राष्ट्रिय स्तरमा छ, राष्ट्रिय स्तरमा कि भारत सरकारले के गर्छ, किन भारत सरकारले अहिले पर्मानेन्ट सोल्युसनको कुरा गर्दैछ र उहाँले पर्मानेन्ट सोल्युसनको कुरा गरिदियो भने पनि भइहाल्छ दार्जिलिङ सिक्किम एकीकरण त
दार्जिलिङ सिक्किम एकीकरण नै पर्मानेन्ट पोलिटिकल सल्युसन हो भनेर चाहिँ केन्द्र सरकारले चाहिँ यो क्लियर चाहिँ गरिदियो।
पल्युसनको गर्छ। र त्यसमा के केन्द्र, हजुर, तर केन्द्र सरकारको के छ भने पनि जस्तो सिक्किम सरकार मानेन, सिक्किम सरकार मानेन भने पनि यो भूभाग अहिले जस्तो के भयो भने अहिले जो यो न्युट्रल छ भनौँ न अहिले यो यति बेला र कतिले भन्छ यही भूभागलाई गोर्खाल्यान्ड चाहिँ हुँदैन। हेर्नुहोस्, हामी चाहिँ यस भूभागलाई, यसमा लामो कुरा छ, यस भूभागलाई लिएर सिक्किम नै बनाउने, किनभने यसलाई जसरी आजाद काश्मीर हुन सक्यो भने पनि यसलाई आजाद सिक्किम बनाउन सकिन्छ, किनकि यो राजाको भूभाग हो, सिक्किम राजाको भूभाग हो। र यदि भएन भने यसलाई दक्षिण सिक्किम पनि बनाउन सक्छ। अब त्यसको लागि म पछि उयो भनौँला, यसलाई दक्षिण सिक्किम। यो भयो राष्ट्रिय स्तरको, र यहाँ अन्तर्राष्ट्रिय स्तरको कुरा पनि छ यो। र यदि केन्द्र सरकारले मानेन भने, आँट गर्नु सकेन भने पनि दार्जिलिङ के भन्छ सिक्किम सरकारले पनि उयो गरेन भने पनि यसलाई भारतदेखि बाहिरै पनि कुरा डरलाग्दो छ। हेर्नुहोस्, कुरा डरलाग्दो छ, त्यो पनि गर्नु सकिन्छ। यसलाई तिनवटा स्टेजमा लिन सकिन्छ, सिक्किमको सरकारको योजना, दोस्रा भारतको योजना यो भूभागलाई, तिस्रा भारतदेखि बाहिर। बुझ्नुभयो नि, कुरा चाहिँ डरलाग्दो छ।
यो जुन चाहिँ तपाईँहरूको यो जुन चाहिँ तपाईँले डरलाग्दो छ, एन्टी नेसनल जान्दैन यो त्यो टर्म
त्यो कसरी हो, त्यो चाहिँ म एन्टी नेसनलको कुरा गर्दाखेरि यो के छ भन्यो भने अहिलेसम्म, किनभने हिजो अस्ति फारुक अब्दुल्लाले तपाईँको छ नेसनल कन्फरेन्सको नेताले तपाईँहरूले सुन्नुभयो होला, चाइनासँग मिल्छु, चाइनालाई लिएर पनि 370 लिन्छु भन्यो होइन। भन्दाखेरि दुईजनाले केस गर्यो फारुक अब्दुल्लामाथि, एकजना त्यो रिपोर्टर, दुईजना देशको दुईजनाले केस गर्यो र सुप्रिम कोर्टले के भर्डिक्ट दियो भने पनि केन्द्र सरकारको विपरीतमा बोल्दा त्यो एन्टी नेसनल हुँदैन। त्यो हेरी त हाम्रो त दस्तावेज छ, हेर्नुहोस् यो दस्तावेज आज खालिस्तानले पायो भने पनि, जम्मू काश्मीरको जनताले पायो भने र नागाहरूले पायो भने पनि इन्डियादेखि अलग गर्नु एक मिनटको कुरा छ। तर हामी त्यो चाहिएको छैन। अहिले यो बुझ्दैछ, हामी त्यो कुरा चाहिएको छैनौँ, हामी भारतमै बस्न चाहन्छौँ। त्यसै कारण यो भूभागको नामलाई हामी गोर्खाल्यान्ड, गोर्खाल्यान्ड किन हुँदैन, दुई तिनवटा कुरा अस्ति पनि भनिरहेको छु, किन संविधानको धारा 3 ले गोर्खाल्यान्डको मुद्दा बोक्नु सक्दैन त्यो भनिदिइरहेको छौँ। दोस्रो कुरा गोर्खा ट्रिटीको तरिकामा आएको, यसकारण गोर्खा हुन सक्दैन। र यो चाहिँ के छ भने सिक्किमको राजाले अहिलेसम्म एब्जर्भ एरिया सिक्किमले इन्स्ट्रुमेन्ट अफ एक्सेसन अधिमिलन पत्र भन्छ जो, त्यसमा चाहिँ सिक्किमको राजाले अहिलेसम्म सही गरेको छैन। त त्यसै कारणले यहाँ हिजो अस्ति के भन्यो भने जसरी जम्मू काश्मीरमा केन्द्र सरकारले डाइरेक्ट हस्तक्षेप गर्यो, त्यसरी पनि किन गर्नु सक्दैन भनेर हामीलाई प्रश्न गर्नेहरू पनि थुप्रै थियो। र इन्स्ट्रुमेन्ट एक्सेसनमा जबसम्म सिक्किमको सरकारले सही, मतलब राजाले सही गर्दैन तबसम्म चाहिँ यो भारतको अहिलेसम्म भएको छैन। हामीले पहिल्यैदेखि भन्दैछौँ भारत सरकारले सिक्किमलाई चाहिँ डल्लै खानु सकेको छैन, घाँटीमा गएर अट्केको छ, त्यसलाई कहिले पनि निकाल्नु सकेन भनेर हामीले त्यो कुरो भन्दैछौँ।
धर्म भन्ने कुरा जब आउँछ, मलाई मेरो व्यक्तिगत विचार, गर्नुपर्ने कर्तव्य चाहिँ धर्म हो। गर्नुपर्ने राजनीतिक कर्तव्यलाई धर्मयुद्ध भनेर यहाँ विवरण गर्न चाहेको, व्याख्या गर्न चाहेको। र गर्न पर्ने कर्तव्य, राजनीतिक कर्तव्य चाहिँ के हो भने सिक्किमले गुमाएको भूभाग दार्जिलिङ अनि दार्जिलिङ सिक्किमको अभिन्न भूभाग, यो दुईटा जोडिनुपर्छ। त्यो चाहिँ राजनीतिक धर्म हो, त्यसलाई धर्मयुद्ध भनेको म। र यस कारणले गर्दाखेरि यो धर्मयुद्धको लागि जति कसैले पनि म सिक्किमको, म दार्जिलिङको हो भनेर कुनै पनि व्यक्तिले म दार्जिलिङे, म सिक्किमे भन्ने भन्छ भने उसले जन्मभूमि र मातृभूमिको ऋण चुकाउनुको लागि लडी पछार गरेर यसको लागि उहाँले आफ्नो भूभाग फर्काइ माग्नुपर्छ वा फर्किनुपर्छ। यसमा कुनै दुई मत छैन। जसले फर्काइ माग्दैन अनि जो फर्किँदैन त्यो कदापि भूमिपुत्र होइन। त्यो मलाई लाग्छ कुपुत्रको हिसाबमा गनिन्छ कि जस्तो पनि लाग्छ।
जसले सिक्किम दार्जिलिङ मर्जरको विषय बुझ्दैन, इस्यु बुझ्दैन भने के अरे यसको जुन चाहिँ विचार बुझ्दैन उनीहरू चाहिँ कुपुत्र नै भन्छ।
अनि विचार बुझ्नु नबुझ्नु आफ्नो आफ्नो स्तरको कुरा हो, आफ्नो आफ्नो बुताको कुरा हो, आफ्नो आफ्नो क्यापासिटीको कुरा हो। तर बुझिसकेर पनि बुझ पचाउँछ भने त्यो चाहिँ म भन्छु आजको दिनमा स्थापना दिवसमा म भन्छु उहाँ भूमिपुत्र कदापि हुँदै होइन।
कतै तपाईँको सङ्केत सिक्किमतिरकोलाई त गर्नुभएको होइन, बुझ पचाउने कुरामा चाहिँ?
दुईपट्टि गरेको। तपाईँले कुन दिशामा बुझ्नुहुन्छ त्यही दिशामा बोलेको। जुन चाहिँ भन्दैछ नि अंश ग्रहण गर्नु पनि पहिला बुझ्नु पर्यो। नबुझिकन कतिले त नबुझिकन बसिरहेछ, तर कति चाहिँ बुझेर पनि नबुझेको जस्तो गरेर बसेको छ नि, त्यो चाहिँ भूमिपुत्र पटक्क होइन।
शान्ति र सुव्यवस्थाको लागि गर्नुपर्ने कुरा जति जम्मै पनि गरिसकेर पनि शान्ति र सुव्यवस्था नभएको खण्डमा जुन आन्दोलन या जो पनि मारकाट या जे पनि हुन्छ त्यसलाई चाहिँ नराम्रो अहिंसा भन्नु सकिँदैन भनेर त भगवान् बुद्धले भनेको छ। त भगवान् श्रीकृष्ण के भन्छ भन्यो भने आफूले टेकेको, आफूले स्याहार सम्हार गरेको, आफूले माया गरेको भूभागमा त्यस भूमिपुत्रको जन्मसिद्ध अधिकार हुन्छ। कसैले कल बल छलद्वारा खोसेको भूभाग त्यसलाई फर्काइ ल्याउनु त्यो भूमिपुत्रको स्वधर्म हो भनेर आजभन्दा 5500 वर्ष अगाडि भगवान् श्रीकृष्णले भन्नुभएको छ। त्यसकारण त्यो भूभाग फर्काउने चाहिँ त्यो भूमिपुत्रको जन्मसिद्ध अधिकार हो। यसैले नै भनिन्छ नि, माटोको लडाइँ नै वास्तवमा त्यो धर्मयुद्ध हो।